नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा सावित्री गिरीको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेको बैजनाथ गाउँपालिकाको बेरुजु 37 करोड नाग्यो। खजुरा गाउँपालिकाद्वारा बाल संरक्षण गृह सञ्चालन। विज्ञापन नीतिप्रति मिडिया क्षेत्रको असन्तुष्टि। बाँकेको जानकी गाउँपालिकामा नवनिर्मित अस्पताल भवन गाउँपालिकालाई हस्तान्तरण। कर्णाली सरकार मातहतमा 28% कर्मचारी अपुग। बर्दिया बाँसगढीको नीति तथा कार्यक्रम सार्वजनिक। र जाजरकोट भूकम्प गएको करिब 29 महिना भइसक्दा पनि आवास निर्माण नहुँदा पीडित निराश। नेपालगञ्ज म्याराथनलाई एम सोसल अवार्ड। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 7 गते आइतबार। आज नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 29 डिग्री सेल्सियस र अधिकतम तापक्रम 38 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभाग साथै कोशी प्रदेशका तराई भूभागमा साधारणतया बादल लाग्नेछ। मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशका तराई भूभागमा साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा केही बादल तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानमा तथा बागमती प्रदेशको हिमाली र पहाडी भूभागको थोरै स्थानमा साथै कर्णाली प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। बाँकेको बैजनाथ गाउँपालिकाको अद्यावधिक बेरुजु 37 करोड नागेको छ। महालेखा परीक्षकको कार्यालयको आर्थिक वर्ष 2081-82 को लेखा परीक्षणपछि जारी गरेको प्रतिवेदनमा बैजनाथ गाउँपालिकाको अद्यावधिक बेरुजु रु 37 करोड 41 लाख 7 हजार पुगेको छ। गाउँपालिकाको आयव्ययतर्फ रु 1 अर्ब 95 करोड 38 लाख 51 हजारको लेखा परीक्षणबाट रु 6 करोड 46 लाख 89 हजार बेरुजु देखिएकोमा प्रतिक्रियाबाट रु 5 लाख 70 हजार सम्परीक्षण भई असुल गर्नुपर्ने रु 30 लाख 36 हजार, प्रमाण कागजात पेश गर्नुपर्ने रु 48 लाख 64 हजार, नियमित गर्नुपर्ने रु 5 करोड 57 लाख 17 हजार र पेस्की बाँकी रु 5 लाख 2 हजार समेत गरी रु 6 करोड 41 लाख 19 रुपियाँ बाँकी रहेको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। गत वर्षसम्म कायम बेरुजु रु 31 करोड 22 लाख 26 हजार मध्ये रु 22 लाख 38 हजार सम्परीक्षण भई यस वर्षको थप समेत गरी हालसम्मको अद्यावधिक बेरुजु 37 करोड 41 लाख 7 हजार रहेको महालेखाको 63औं प्रतिवेदनमा उल्लेख छ। बाँकेको खजुरा गाउँपालिकाले असहाय, अनाथ तथा जोखिममा परेका बालबालिकाको संरक्षण र व्यवस्थापनका लागि बाल संरक्षण गृह सञ्चालनमा ल्याएको छ। गाउँपालिकाभित्रका अभिभावकविहीन भई सडकमा बस्नुपर्ने अवस्थाको अन्त्य गर्न आफ्नै लगानीमा पालिकाले खजुरा बाल संरक्षण गृह सञ्चालनमा ल्याएको हो। गाउँपालिकाका अध्यक्ष डम्बर विकले भन्नुभयो, हरेक बालबालिकाको सपना शिक्षा, माया र सुरक्षित भविष्यको अधिकार सुनिश्चित गर्नु स्थानीय सरकारको दायित्व हो। यो संरक्षण गृहले बालबालिकालाई केवल आश्रय मात्र दिने छैन, उनीहरूलाई आत्मनिर्भर र असल नागरिक बनाउन शिक्षा र स्वास्थ्यको समेत पूर्ण रूपले सुनिश्चित गर्नेछ, उहाँले भन्नुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ। मिडिया क्षेत्रका अगुवाहरूले सरकारको विज्ञापन नीतिप्रति असन्तुष्टि जनाएका छन्। प्रकाशन तथा प्रसारण संघ लुम्बिनीको आयोजना तथा नेपाल मिडिया सोसाइटीको सहआयोजना तथा बुटोल उपमहानगरपालिकाको सहकार्यमा हिजोदेखि सुरु भएको दुई दिने चौथो राष्ट्रिय मिडिया सम्मेलनका वक्ताहरूले सरकारले निजी सञ्चार माध्यमलाई दिने विज्ञापन तथा सार्वजनिक सूचनामा लगाएको प्रतिबन्धले मिडिया क्षेत्रलाई गम्भीर सङ्कटमा धकेलेको धारणा राखेका थिए। कार्यक्रममा सहभागी मिडिया क्षेत्रका अगुवाहरूले सरकारलाई नीतिमा पुनर्विचार गर्न आग्रह गरेका हुन्। कार्यक्रमका सहभागीहरूले सरकारले घुमाउरो पाराले मिडियाबाट हुन सक्ने आलोचनाको आवाज बन्द गर्न खोजेको बताएका छन्। बाँकेको जानकी गाउँपालिकामा नवनिर्मित 15 शैय्याको अस्पताल भवन निर्माण कम्पनीले गाउँपालिकालाई हस्तान्तरण गरेको छ। विक्रमसम्म 2078 माघमा रु 11 करोड 44 लाखको लागतमा निर्माण कम्पनी हिम सगरमाथा अनका जेबीले भवन निर्माणको जिम्मा लिएको थियो। भवन निर्माण सम्पन्न भएसँगै आगामी आर्थिक वर्षदेखि अस्पतालबाट स्वास्थ्य सेवा सञ्चालन गरिने गाउँपालिकाका अध्यक्ष छप्पन खाँले बताउनुभयो। जाजरकोटमा भूकम्प गएको 29 महिना भइसक्दा पनि आवास निर्माणमा सरोकारवाला निकायले व्यवस्था गरेपछि पीडित निराश भएका छन्। भूकम्पबाट आवासविहीन भएका सर्वसाधारण सरकारले दिएको 50,000 रुपैयाँ अनुदानमा अस्थायी आवासमा बस्दै आएका थिए। 29 महिना पुग्न लाग्दा पनि सरकारले सुरक्षित आवासको व्यवस्था नगर्दा स्थानीयहरू चिन्तामा परेका छन्। वर्षातको मौसममा यहाँ जनजीवन निकै कष्टकर हुने गर्छ। बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले सरकारले पुनर्निर्माणका लागि क्षतिको एकिन विवरण आकलन गर्न आएका प्राविधिकले त्रुटि गरेपछि समस्या भएको बताउनुभयो। गोरखापत्र अनलाइनमा खबर छ। बर्दियाको बाँसगढी नगरपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सर्वसम्मतले पारित भएको छ। हिजोदेखि सुरु भएको बाँसगढीको 19औं नगरसभामा सभाध्यक्ष खड्गबहादुर खड्काले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नगरसभामा छलफल पश्चात हिजो नै बाँसगढीको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सर्वसम्मतले पारित गरिएको छ। वर्ल्ड रनिङको साझा संस्था Association of International Marathon and Distance Race एम्सले नेपालको धारा नेपालगञ्ज म्याराथनलाई एम्स सोसल अवार्ड 2026 प्रदान गरेको छ। नर्वेको ट्रम्सोमा जारी एम्सको 25औं वर्ल्ड कङ्ग्रेसमा शुक्रबार राति एक विशेष समारोहमा अवार्ड प्रदान गरिएको हो। नेपालगञ्ज म्याराथनका संस्थापक टीएस ठकुरीलाई उक्त अवार्ड प्रदान गरिएको हो। संसारभरका रेस आयोजक मध्येबाट एक आयोजकलाई छनौट गरिने एम्स सोसल अवार्ड वर्ल्ड रनिङको निकै प्रतिष्ठित अवार्ड हो। एम्समा विश्वभरिबाट झण्डै 500 बढी रेस आयोजकहरू सदस्य छन्। यतिबेला अधिकांश सदस्य नर्वेको ट्रसोमा भेला भएका छन्। बर्लिन म्याराथनका संस्थापक एवं एम्सका सहसंस्थापक 90 वर्षीय हर्स्ट मिल्डे समेत कङ्ग्रेसमा सहभागी रहनुभएको छ। मिसन टुडेमा खबर छ।
अब त्यो चारवटा विद्यालयलाई टार्गेट गरेर
कर्णाली प्रदेश सरकार मातहतमा 28% कर्मचारी अपुग देखिएका छन्। कर्णालीका स्थानीय तहका 1363 कर्मचारीको दरबन्दी रिक्त छ। गत चैत्र 19 गते बसेको मन्त्री परिषद बैठकले नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM स्वीकृत नहुँदासम्म आयोगमा पदपूर्तिका लागि कुनै पनि विवरण नपठाउने निर्णय गरेको थियो। सोही निर्णयअनुसार स्थानीय तहहरूले कर्मचारी माग आकृति फारम नपठाउँदा खुलातर्फको विज्ञापन शून्य भएको हो। पश्चिम डायरीमा अपाङ्गता भएका व्यक्तिको खेलकुद विकासका लागि बजेट सुनिश्चित गर्न माग
अब त्यो चारवटा विद्यालयलाई टार्गेट गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि खेलकुद प्रतियोगिता आगामी नीति तथा कार्यक्रममा समावेश गर्न जरुरी छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सारेफेमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सारेफेम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्ण सारेफेम.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। अपाङ्गता भएका व्यक्तिहरूको खेलकुद विकासका लागि स्पष्ट नीति निर्माण, पर्याप्त बजेट विनियोजन र स्थानीय तहबाट योजनाबद्ध कार्यक्रम सञ्चालन गर्न सरोकारवालाहरूले जोड दिएका छन्। नेपालगञ्जमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले समावेशी खेलकुद विकासका लागि राज्यको विशेष ध्यान आवश्यक रहेको बताएका छन्। निशु जोशीको रिपोर्ट।
नेत्रहीन क्रिकेट संघ नेपाल र नेत्रहीन क्रिकेट क्लब बाँकेको आयोजनामा नेपालगञ्जमा आयोजित अपाङ्गता खेलकुद विकासमा सरकारवालाको भूमिका विषय अन्तर्क्रिया कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको खेलकुद विकासका लागि दीर्घकालीन योजना, बजेट र अवसर विस्तारको आवश्यकता औँल्याइएको छ।
अब त्यो चारवटा विद्यालयलाई टार्गेट गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि खेलकुद प्रतियोगिता आगामी नीति तथा कार्यक्रममा समावेश गर्न जरुरी छ।
नेत्रहीन क्रिकेट संघ नेपालका अध्यक्ष पवन घिमिरेले स्थानीय तहबाटै खेलकुदको आधार निर्माण नगरेसम्म अन्तर्राष्ट्रिय स्तरमा सफलता हासिल गर्न कठिन हुने बताउनु भएको छ।
जबसम्म हामीले चाहिँ ग्रास लेभलबाट, स्थानीय स्तरबाट चाहिँ नै हामीले क्रिकेट खेलको विकास गर्दैनौँ। हामीले अन्तर्राष्ट्रिय स्तरमा गएर आफूले देखाउन सक्ने प्रतिभा चाहिँ देखाउन सक्दैनौँ हामीले।
राज्यको न्यून लगानीका बावजुद श्रीलंकाको कोलम्बोमा सम्पन्न दृष्टिविहीन महिला टी20 विश्वकप क्रिकेट प्रतियोगितामा नेपाल उपविजेता बन्न सफल भएको उल्लेख गर्दै सहभागीहरूले उचित लगानी भए अझ उत्कृष्ट नतिजा सम्भव हुने धारणा राखेका छन्। लामो समयदेखि खेलकुदमा सक्रिय मंगलप्रसाद माध्यमिक विद्यालयका खेलाडीहरूले बजेट अभावका कारण खेल सामग्री, पोसाक, जुत्ता, बल समयमै उपलब्ध नहुँदा अभ्यास तथा प्रतियोगितामा समस्या हुने गरेको गुनासो गरेका छन्।
जुत्ता भइगयो, अनि त्यसपछि ड्रेस भइगयो, ब्याट, बल, ग्लोभ्सहरू यी भए तापनि कतिपय अवस्थामा समयमा उपलब्ध नभएको बेलामा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु।
शिक्षक कन्हैयालाल राणाले क्रिकेटसँगै ज्याभलिङ थ्रो, लङ जम्प, दौड र हाई जम्प जस्ता खेलमा पनि अपाङ्गता भएका खेलाडीहरूको सहभागिता उल्लेख गर्दै यी खेलका लागि समेत बजेट व्यवस्थापन गर्न आग्रह गर्नुभएको छ।
यो सालदेखि नै योजना तर्जुमा पनि तयार हुँदैछ नगरपालिकामा। खेलको लागि चाहिने शैक्षिक सामग्रीहरू अथवा गेम सामग्रीहरू के के छन् भन्ने कुरा पनि यहाँलाई हामीले भन्न सक्छौँ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयकेश सिंहले कम खर्चमा सञ्चालन गर्न सकिने शब्दवेदी बाण, कुस्ती लगायतका खेललाई प्रोत्साहन दिनुपर्ने तथा खेलकुदसँगै आय आर्जनमुखी कार्यक्रम मार्फत आत्मनिर्भरता बढाउनु पर्ने धारणा राख्नुभयो।
शब्दवेदी बाण हाम्रो शास्त्रमा पनि रहेको छ र अहिले पनि कतै कतै हाम्रा धर्मगुरुहरूले, साधु सन्तहरूले यसलाई सञ्चालन गरेका छन्। यदि त्यो भयो भने सजिलोसँग र सस्तो लोकप्रियता पनि हासिल गर्न सकिन्छ, त्यसबाट कमाउन पनि सकिन्छ। जो सन्त वा गुरुहरू बाहिरबाट आएर यहाँ एकछिनको लागि शब्दवेदी बाण देखाउनुहुन्छ क्रियाकलाप, त्यसबाट ठुलो एमाउन्ट यहाँबाट लिएर जानुहुन्छ।
नेपालगञ्ज उपमहानगरपालिकाका महिला विकास अधिकृत आशा शाहीले आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया चलिरहेको जानकारी दिँदै अपाङ्गता भएका बालबालिकाको आवश्यकता र रुचि अनुसारका योजना शिक्षा तथा खेलकुद शाखामा पेश गर्न आग्रह गर्नुभयो।
हाम्रो यो योजना बनाउने र योजना समावेश गर्ने सिजन पनि भएको हुनाले चाहिँ यो नेपालगञ्ज उपमहानगरपालिकामा अपाङ्गता भएका बालबालिकाहरूले कुन कुन खेलमा चाहिँ रुचि राख्छन् अथवा कुन कुन खेलहरू हामीले चाहिँ गराउन सक्छौँ, एउटा क्रिकेटलाई मात्र नभएर त्यो एउटा सानो योजनाबद्ध रूपमा चाहिँ हामीले अहिले शिक्षा शाखामा पेश गऱ्यौँ भने प्राप्त भएको सिलिङ छ, त्यो सिलिङको आधारमा चाहिँ हामीले कति सम्बोधन गर्न सक्छौँ भन्ने, गर्न नसकिने भन्ने कुरा हुँदैन।
नेपालगञ्ज 2 का वडाध्यक्ष सुनिल सिंह हमालले अपाङ्गता भएका व्यक्तिहरूको साझा सञ्जाल निर्माण गर्न सके बजेट तथा योजना निर्माण अझ प्रभावकारी बन्ने बताउनु भएको छ।
अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यो मूल प्रवाही स्तरमा ल्याउन सक्यो भने यो कार्यक्रमको उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ।
नेपालगञ्ज उपमहानगरपालिकाको शिक्षा शाखाका दिल्ली आचार्यले अझै पनि महिला, अपाङ्गता भएका व्यक्ति तथा अन्य सीमान्तकृत समुदाय अवसरबाट वञ्चित रहेको उल्लेख गर्दै राज्यले समावेशी दृष्टिकोणका साथ अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
अब हुने नीति, कार्यनीतिहरू र व्यवहारहरू राज्यले त्यो वेमा लग्छ होला, लग्नुपर्छ भन्ने मलाई लाग्छ। हामी यसरी आएको छौँ, हामीले गर्नु सक्ने भन्ने अहिले पूर्ण रूपमा हामी आफै छैनौँ, एउटा त्यो छ नि त रियालिटी।
नेपालगञ्ज 13 का वडाध्यक्ष सुरेश सिंह ठाकुरले खेलकुद गतिविधिका लागि 17 कट्ठा जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै आगामी बजेटमा क्षमता विकास सम्बन्धी कार्यक्रम समावेश गरिने पनि बताउनुभयो।
सरकारी जग्गा होला हैन? सरकारी जग्गा हो।
कार्यक्रमका सहभागीहरूले शिक्षा र खेलकुदलाई बालबालिकाको समग्र विकासका दुई महत्वपूर्ण आधारका रूपमा व्याख्या गर्दै समावेशी सिद्धान्त अनुसार बजेट तथा कार्यक्रम निर्माण गर्न स्थानीय सरकारसँग माग गरेका छन्।
रिपोर्टपछि अब बाँकी खबर। नेपालगञ्जमा आयोजना भएको open Nepalgunj pump tramp challenge 2026 को विजेता निरव श्रेष्ठ हुनुभएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 तेजनगरमा रहेको एकमात्र साइकल पम्प ट्र्याकमा देशैभरबाट 35 जनाको सहभागिता रहेको प्रतियोगितामा काठमाडौँका निरव श्रेष्ठ इलाइट मेलतर्फ प्रथम हुनुभएको हो। सरकारले महिलालाई लक्षित गरी सातवटै प्रदेशमा ब्लू बस सञ्चालनको तयारीलाई अघि बढाएको छ। सरकारको 100 दिनको कार्यसूची अनुसार महिलाको सुरक्षित, सहज र सम्मानजनक सार्वजनिक आवागमन सुनिश्चित गर्न निशुल्क ब्लू बस सेवा सञ्चालनको तयारी अघि बढाइएको हो। कार्यान्वयन योजना अनुसार पहिलो चरणमा 100 दिनभित्र कम्तीमा 25 बस सञ्चालनमा ल्याउने लक्ष्य राखिएको जनाइएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनु। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। गोपाल निना फाउन्डेसन नेपाल र जनमत अर्ध साप्ताहिकद्वारा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। जनमत रक्तदान अभियानको 69औं श्रृङ्खलामा हिजो भएको रक्तदान कार्यक्रममा 9 जना महिलासहित 49 जनाले रक्तदान गरेका हुन्। उक्त त्रैमासिक रक्तदान कार्यक्रमको गोपाल निना फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष वरिष्ठ पेट रोग विशेषज्ञ डाक्टर गौरव श्रेष्ठ, जनमत अर्ध साप्ताहिकका सम्पादक पूर्णलाल चुकेले, निरेसो प्रादेशिक रक्त सञ्चार केन्द्रका प्रमुख उपेन्द्र रेग्मी र प्राविधिक होमराज गिरीलाई रगत सङ्कलन गर्ने पाकेट हस्तान्तरण गरी शुभारम्भ गरिएको हो। युनाइटेड एजुकेसनल एकाडेमीले कक्षा 11मा भर्ना भएका नवप्रवेशी विद्यार्थीहरूका लागि अभिमुखीकरण गरेको छ। कार्यक्रममा विद्यार्थीहरूलाई विद्यालयको शैक्षिक प्रणाली, नियम तथा अनुशासन, शैक्षिक तथा सहपाठ्यक्रम गतिविधि र उपलब्ध सुविधाबारे जानकारी गराइएको हो। कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय परीक्षा बोर्ड कोहलपुरका कार्यालय प्रमुख प्रकाश साईले वर्तमान शिक्षण प्रणालीलाई व्यवहारिक र जीवन उपयोगी बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। उहाँले शिक्षकहरू पाठ्यपुस्तकमै सीमित नभई विद्यार्थीलाई व्यवहारिक, सृजनात्मक तथा समसामयिक ज्ञान समेत प्रदान गर्नुपर्ने बताउनुभयो। हिमाली जिल्ला हुम्लाको जिल्ला प्रशासन कार्यालयमा 23,000 भन्दा बढी राष्ट्रिय परिचय पत्र तयार भएर आइपुगेका छन्। गत असोज महिनामा जिल्लाका 7वटै गाउँपालिकामा गृह मन्त्रालय आएको 5वटा टोलीले राष्ट्रिय परिपत्रका लागि लिएको विवरणबाट तयार भएपछि ती परिचय पत्र जिल्ला आइपुगेका हुन्। बैतडीको सिगास गाउँपालिका 2 धौलाडी स्थित कच्ची सडकमा जीप दुर्घटना हुँदा चालक घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार सु प प्र 01 00 164028 नम्बरको जीप करिब 12:30 बजेतिर दुर्घटनामा परेको हो। सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले लोकतन्त्रको संरक्षण र सुदृढीकरणका लागि पत्रकारिता क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समितिको पाँचौं साधारण सभाको धनगढीमा उद्घाटन गर्दै प्रदेश प्रमुख मियाले पत्रकारिता क्षेत्रले लोकतान्त्रिक मूल्य र मान्यतालाई संस्थागत गर्न योगदान पुर्याएको उल्लेख गर्नुभयो। कालीकोट जिल्लाको सान्ने त्रिवेणी गाउँपालिकामा एक व्यक्तिले आफ्नै श्रीमती र छोराले हत्या गरेका छन्। सान्ने गाउँपालिका वडा नम्बर 4 घर भई हाल सोही गाउँपालिकाको वडा नम्बर 9 मा बस्ने 48 वर्षीय सूर्यबहादुर साईको श्रीमती र छोराले हत्या गरेको खुलेको हो। गोरखापत्र अनलाइनमा खबर छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेको बैजनाथ गाउँपालिकाको बेरुजु 37 करोड नाग्यो। खजुरा गाउँपालिकाद्वारा बाल संरक्षण गृह सञ्चालन। विज्ञापन नीतिप्रति मिडिया क्षेत्रको असन्तुष्टि। बाँकेको जानकी गाउँपालिकामा नवनिर्मित अस्पताल भवन गाउँपालिकालाई हस्तान्तरण। कर्णाली सरकार मातहतमा 28% कर्मचारी अपुग। बर्दिया बाँसगढीको नीति तथा कार्यक्रम सार्वजनिक। र जाजरकोटमा भूकम्प गएको करिब 29 महिना भइसक्दा पनि आवास निर्माण नहुँदा पीडित निराश। नेपालगञ्ज म्याराथनलाई एम सोसल अवार्ड। हवस् त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म सावित्री पनि बिदा हुन्छौँ। आज असार 7 गते आइतबार 21 जुनको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।